सहकारीको रकम दुरुपयोग गरिएको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले छानबिनलाई अन्तिम चरणमा पुर्याएको छ। गत जेठ 15 गते प्रतिनिधि सभाका सदस्य सूर्य थापाको नेतृत्वमा गठन गरिएको समितिले समस्याग्रस्त सहकारीको अध्ययन, विभिन्न सहकारीका पदाधिकारी, सहकारीका विज्ञसँग बयान लिइसकेको छ। गत भदौ 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई समेत समितिले तात्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्धक निर्देशकको हैसियतले बयान लिएको थियो। गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट गैर कानुनी रूपमा रकम भित्रिएको आशंकामा समितिले लामिछानेसँग बयान लिएको हो। 3 महिनाभित्र छानबिन सकेर त्यसको प्रतिवेदन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई बुझाउने कार्यादेश अनुसार नै यति बेला समितिले प्रतिवेदन लेखिरहेको छ। छानबिन समितिले सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा प्रतिवेदन लेख्ने काम गरिरहेका बेला बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा कांग्रेस महामन्त्री गगन कुमार थापाले समेत यो विषयको उठान गरे।
प्रमाण खोइ, प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएका बेला कांग्रेसले लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको आशंका गर्दै 3 महिना संसदमा सङ्घर्ष गरेपछि छानबिन समिति गठन भएको थियो। त्यतिबेला तात्कालीन गृहमन्त्री रवि लामिछानेले आफूले सहकारीको रकम हिनामिना नगरेको दावी गर्दै कांग्रेसले अनावश्यक फन्डा गरेको आरोप लगाउँदै कांग्रेसलाई 9 मिनट 18 सेकेन्डमा सहकारीको विषयमा पाठ पढाउने अभिव्यक्ति दिएका थिए। तर गत भदौ 7 गते संसदीय समितिमा लामिछानेले झन्डै 9 घण्टा लगाएर बयान दिएपछि कांग्रेस महामन्त्री थापाले सोही कुराको जवाब बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा व्यङ्ग्यात्मक रूपमा फर्काएका हुन्।
मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला।
गत जेठ 15 गते गठन भएको छानबिन समितिले 20वटा समस्याग्रस्त सहकारीको नाम समावेश गर्दै छानबिन अघि बढाएको हो। समितिले समस्याग्रस्तका साथै अन्य सहकारीका विषयमा पनि सोधपुछ गरिरहेको छ र प्रतिवेदन तयार पार्ने अन्तिम तयारीमा छ। तर सबैको चासो भनेको रवि लामिछानेको हकमा समितिले कस्तो निर्णय गर्ला भन्ने छ। छानबिन समिति बन्दै गर्दा एमाले सहितको गठबन्धनमा रहँदा स्वतन्त्र पार्टी बहुमतमा थियो। संसदीय छानबिन समितिले बहुमतका आधारमा रवि लामिछानेलाई कारवाही गर्न सक्दैन थियो। तर अहिले एमाले र कांग्रेसको समीकरण बनेपछि छानबिन समितिमा स्वतन्त्र पार्टी अल्पमतमा परेको छ। छानबिन समितिका 7 सदस्य मध्ये एमाले र कांग्रेसका दुई दुई गरी 4 जना सांसद छन्। 7 मध्ये 4 जना मिल्ने बित्तिकै बहुमत पुग्न सक्ने अवस्था छ। यस्तोमा छानबिन समितिले विवेक पुर्याएर निर्णय गर्छ वा प्रतिशोध साधेर प्रतिवेदन तयार पार्छ, त्यो भने हेर्न बाँकी छ।